Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
आज नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ पछाडि पारेर आज एउटा भारतका दलालहरूले भारतीय आइफा अवार्डको लागि 1 अर्ब रुपियाँ छुटेको छ र त्यो 1 अर्बले सायद नेपालको 10-12 जिल्लाहरूको सबै गरिबी निर्माण गर्न सकिन्थ्यो र गरिबीहरूलाई मुक्त गर्न सकिन्थ्यो। तर नेपालको सरकारले जुन यो अछुत कार्य गरेको छ, यसको लागि चाहिँ मेरो घोर विरोध छ।
यो आइफा भन्ने संस्थाको लागि जुन नेपाल सरकारको लागि यो उल्फाको धन फुपूको श्राद्ध भने झैँ गरी जसरी राष्ट्रिय सम्पत्तिको दुरुपयोग गरेको छ, यो यति हतारमा कुनै कुरा नसोचिकन वितरण गर्ने जुन अभियान यसले श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाएको छ, यो हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट घोर आपत्ति छ।
निर्देशक आदरणीय विमल पौडेल यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि हामीले स्वागत गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। यसै गरी म हाम्रो युनियन अखिल सैटौका अध्यक्ष कमरेड विमल पोखरेललाई पनि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
आइफा मात्र नेपालमा आएर महोत्सव गर्नु यो ठुलो कुनै विषय होइन। यस्ता किसिमका कार्यक्रमहरू विभिन्न चलचित्रसँग सम्बन्धित कार्यक्रमहरू विश्वमा हरेक ठाउँमा हरेक किसिमका कार्यक्रमहरू भइरहेका हुन्छन्। तर हामी यस्ता कार्यक्रमहरूलाई हामीले स्वागत पनि गर्नुपर्छ। तर हाम्रो आपत्ति यहाँनिर छ, नेपाल सरकारको नेपाली जनताको पसिनाबाट जम्मा गरिएको 1 अर्ब रुपियाँ आइफा जस्तो एउटा साधारण संस्थामाथि खर्च गरी नेपालको पर्यटन क्षेत्रमा विकास हुन्छ भन्ने जुन सोचबाट अघि बढेको यो कार्यक्रम छ, यसको हामी विरोध गर्न चाहन्छौँ। यो मात्र एउटा सांस्कृतिक हस्तक्षेप मात्रै नभइकन यो एउटा नेपालीहरूको धनराशि, ठुलो धनराशि खर्च हुने, नेपाली जनताको पसिनाबाट संरक्षित गरेको ट्याक्स गलत ठाउँमा गएर खर्चिने जुन यो प्रवृत्ति छ, यो प्रकृति र प्रवृत्तिलाई हामीले चिर्न खोजेका हौँ। यसको विरोधमा हामी उत्रिएका हौँ।
आदरणीय पत्रकार साथीहरू, विद्यार्थी साथीहरू, सबैभन्दा पहिला त नेपाल सरकारले आयोजनामा 1 अर्ब खर्च गरेर आइफा एवार्ड गर्नुको औचित्य के हो त हामीले प्रश्न पार्नु पर्यो, नेपाली जनतालाई प्रश्न पार्नु पर्यो। हामीले त्यो प्रश्न पार्नको निम्ति हामी पहिलो कुरा त हामी यहाँहरू सबैको हाम्रो तर्फबाट राज्यलाई पहिलो माग छ। दोस्रो कुरा, राष्ट्रिय हाम्रै आफूभित्रको चलचित्र क्षेत्रका विभिन्न राष्ट्रिय एवार्डहरू हुन्छन्, चलचित्र एवार्डहरू हुन्छन्। नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण चलचित्रकर्मीहरूको बिचोट छ। नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुराको एउटा यो सामान्य एउटा तपाईँहरू बिचमा उदाहरण मात्रै पेश गरेको हुँ मैले। यस्ता उदाहरणहरू धेरै छन्, तर हामीले के भनिरहेका छौँ भने हामीले एउटै कुरा भनिरहेका छौँ, सम्पूर्ण चलचित्रकर्मीहरूको, सम्पूर्ण आम जनसमुदायको कुरा के हो भने हामीलाई ठिक छ, नेपाल सरकारले आइफा एवार्ड गर्नको लागि प्राइभेट सेक्टरलाई सहयोग गर्नु, स्थान दिनु, सुरक्षा दिनु र आएका पाहुनाहरूलाई सम्मान गर्नु, सत्कार गर्नु, यो आफूमा एउटा हामीले हिजोदेखिको आएको संस्कार संस्कृति पनि हो, हामीले जानेको नेपालीहरूको त्यो गर्नुपर्छ। तर नेपालको एउटा चाहिँ राज्यको डुबुटी त्यो नेपाली जनताले तिरेको करबाट 1 अर्ब खर्च गरेर 44 करोड त राज्यले दिने भयो, आउने जाने बस्ने सम्पूर्ण अरू कुराहरू जोड्दाखेरि 1 अर्बभन्दा बढी लगानी हुन्छ। 1 अर्ब लगानी गरेर आइफा एवार्ड सरकार आफैले आइफा एवार्ड गर्नुको पछाडिको कारण के हो? नेपाली चलचित्रको चाहिँ विकास र पर्यटनको विकास हुन्छ यदि आइफा एवार्ड गर्यो भन्ने कुरा पनि राज्यका संयन्त्रबाट कृपया रुपियाँ यता कता भनेको हामीले सुनिरहेका छौँ। आज आएर सीता जन्मेको देश, बुद्ध जन्मेको देश अनि विश्वको सबैभन्दा अग्लो सगरमाथा हामी बिचमा भएको नेपाल भनेर यस्ता हाम्रा किन नसकेको रहेछ भन्ने नेताहरूको अभियानबाट थाहा भयो। त्यसैले अहिले पनि केही बिग्रेको छैन, समय छ यो कुरालाई फिर्ता गरेर 1 करोड पैसा तिरेर राज्य आफै आयोजक बन्ने कुरा जो छ यसलाई चाहिँ अहिले यो गल्तीलाई सच्याएर यो गल्ती यो आइफा अवार्ड गर्ने अर्को खालले बाटो पात्रो सिर्जना गरियो भने बेस हुन्छ।
नेपाली जनताले नेपालको माटोमा जन्मिएका, यहीको माटोमा हुर्किएका, यहीको माटोमा खेलेका सम्पूर्ण कलाकार साथीहरूलाई सम्मान गर्ने गरेका छन्। सबै कलाकार साथीहरूलाई आफ्नो सबै दिलले समर्पण गर्ने गरेका छन्।
भ्रष्टाचार विरुद्ध र सामाजिक कुरीति विरुद्ध चाहिँ लड्दै आएको चाहिँ एउटा अभियान हो। यसले अहिले खास गरी चाहिँ सरकारले गर्न लागेको चाहिँ आइफा अवार्ड जुन भारतीय चलचित्र क्षेत्रको एउटा अवार्ड र एउटा संस्थाको जुन चाहिँ एउटा चाहिँ अवार्ड वितरण कार्यक्रम नेपालमा आयोजना हुन गइरहेको छ, त्यो आयोजना हुन गइरहेको सन्दर्भमा नेपाल सरकार एउटा आफूलाई तल गिराएर मन्त्री स्तरको एउटा व्यक्तिलाई त्यहाँ एउटा सानो एउटा ठाउँमा राखेर र केही रकम चाहिँ भ्रष्टीकरणको नाममा, सहयोगको नाममा चाहिँ दिन खोजिरहेछ। 44 करोड त मन्त्री परिषदबाट दिने निर्णय जुन भइरहेको छ, यो एउटा नेपाली रगत, नेपाली जनताको रगत र पसिनाबाट चाहिँ जुन सङ्कलन भएको रकम हो, त्यो रकम दिन पाइँदैन भनेर खबरदारी गर्न चाहन्छ स्वतन्त्र राष्ट्रिय अभियान।
नेपालमा चरम गरिबी छ र यो चरम गरिबीलाई न्यूनीकरण गर्नुपर्ने अवस्था छ। भूकम्पले हाम्रो सहरका विभिन्न सभ्यताहरूलाई चाहिँ क्षतिग्रस्त बनाएको छ। हेरौँ रानी पोखरीको अवस्था कति जीर्ण छ र यो कुराहरूमा चाहिँ मेन्टेनमा चाहिँ देशको अवस्थालाई सुधार्नका लागि चाहिँ लागू नगरिकन यसरी यो पैसा चाहिँ भारतलाई खुसी बनाउनको लागि नेपाली कलाकारहरूलाई चाहिँ पक्षपोषण नगरेर पक्षपात गरेर चाहिँ दिने निर्णय गरेको छ। यो चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले चाहिँ स्वीकार्य छैन।
जनताको कर तिरेको पैसालाई सहयोगको नाममा चाहिँ जुन रकम दिन खोजेको छ त्यसको त्यो रकम रोक्नुपर्छ। यो एउटा भ्रष्टीकरण हो। त्यसलाई रोकेर नेपाली जनताको र नेपाली क्षेत्र, नेपाली चलचित्र क्षेत्रमा बरु चाहिँ लगानी गर्नुपर्छ भन्ने स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ हाम्रो अडान छ।
भएका कम्युनिस्टहरू आज नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ पछाडि पारेर आज एउटा भारतका दलालहरूले भारतीय आइफा अवार्डको लागि 1 अर्ब रुपियाँ छुटेको छ र त्यो 1 अर्बले सायद नेपालको 10-12 जिल्लाहरूको सबै गरिबी निर्माण गर्न सकिन्थ्यो र गरिबीहरूलाई मुक्त गर्न सकिन्थ्यो। तर नेपालको सरकारले जुन यो अछुत कार्य गरेको छ यसको लागि चाहिँ मेरो घोर विरोध छ।
67 सालको आसपासमा म चलचित्र निर्देशक समाजको अध्यक्षको रूपमा रहँदा चलचित्र विकास बोर्डको प्राङ्गणमा मैले 9वटा माग राखेर आमरण अनसन बसेको थिएँ। त्यो आमरण अनसन निरन्तर 17 दिनसम्म चल्यो र सरकार त्यति बेला बाध्य भएर त्यो मागलाई एड्रेस गर्न बाध्य भयो। त्यसभित्र हाम्रा 9वटा मागमध्ये राष्ट्रियता, स्वाधीनता र हाम्रो चलचित्र क्षेत्रको ठुलो महत्त्व राख्ने मागहरू थिए। त्यसको सँगसँगै बक्स अफिस लागू हुनुपर्छ भन्ने एउटा माग थियो, जसले स्वतन्त्र व्यवसायको रूपमा निर्माताको हकमा जति पैसा आउनुपर्ने हुन्छ त्यो स्वतन्त्र रूपमा कतै छुवावट नभइकन राज्यलाई ट्याक्स तिरेर सबै ठाउँमा खर्च गरेर बाँकी रहेको रकम हलबाट र डिस्ट्रिब्युटरबाट पाउने पैसा हाम्रो हातमा पर्नुपर्छ भन्ने एउटा जुन वैज्ञानिक प्रविधि थियो, त्यो बक्स अफिसलाई लागू गर्न हामी।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
Cinema Club.